हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। रिसेन्टली चाहिँ अब बजार बुल जान लागेको हो कि भनेर धेरैजनालाई शङ्का लागिरहेको छ र बजारमा हामीले एभिडेन्सहरू हेर्छौँ, टेक्निकल एभिडेन्स, फन्डामेन्टल एभिडेन्स, बाहिरी माहौल हेर्छौँ भने पनि यो कुरालाई चाहिँ सपोर्ट गर्ने, बुल बजार अब बुल जान लागेको हो, बुल सुरु भएको हो भन्ने सपोर्ट गर्ने कुराहरू धेरै छ होइन। त्योभित्र इफ बटहरू धेरै होला नि, तर लगभग अब चाहिँ बजार बुल जान लाग्यो भनेर चाहिँ हामीले भन्न सक्छौँ। लगभग बुल अब चाहिँ कन्फर्म भयो भनेर एक हिसाबले भन्न सक्छौँ। यसको इफ बटहरू के के छ म बिस्तारै अगाडि कुरा गर्दै जानेछु। र अब बजार बुल जान लागेको, बजार बुल सुरु भएको हामीले भन्दैछौँ भनेदेखि बुलमा चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुराहरू के के हो होइन। अब हामी चाहिँ अलिकति साइड वाइजको मेन्टालिटीमा छौँ, डाउन ट्रेन्डको मेन्टालिटीमा छौँ। अब हाम्रो यो मेन्टालिटी सिफ्ट हुनको लागि चाहिँ अलिकति टाइम लागिदिन्छ होइन। हामी चाहिँ अब थोरै प्रफिटमा बुक गर्ने यस्तो खालको चाहिँ हाम्रो अहिले मेन्टालिटी बनेको छ। रिसेन्ट 2-3 वर्षदेखि बजार जुन भयो, 1.5-2 वर्षदेखि तपाईँको यसले गर्दाखेरि हाम्रो मेन्टालिटी अलिकति नेगेटिभ बनेको छ भनेपछि अब यसलाई चाहिँ मेन्टालिटी चेन्ज कसरी गर्ने, बजारमा चाहिँ हामीले गर्नुहुने र गर्न नहुने कुराहरू के के हो र यो बजार बुल जाँदै गर्दाखेरि चाहिँ बुल बजारमा चाहिँ हामीले लगाउने रणनीतिहरू चाहिँ कस्तो छ भन्ने चाहिँ आजको भिडियो फोकस हुनेछ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। मैले आफूले जानेको टेक्निकल नलेजहरू, आफूले आफ्नो एक्सपिरियन्सबाट जानेको कुराहरू र के कस्तो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ मैले आफूले जानेको केही कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न जाँदैछु। एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवाला छ। तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। एकदमै इम्पोर्टेन्ट छ यो भिडियो जस्तो लाग्छ, किनभने मैले आफ्नो एक्सपिरियन्सहरू जति छ त्यो यो भिडियोमा चाहिँ मैले पुट गरेको छु है त। र हामी चाहिँ कुरा सुरु गर्न पर्दाखेरि चाहिँ अब पहिला थोरै मैले चार्टको विषयमा पनि कुरा गरिहालेँ। अहिले चार्ट कस्तो बनेको छ, if but के के छ भन्ने कुराहरू मैले कुरा गर्न चाहेँ होइन। अब सुरुमा चाहिँ हामीले चार्ट हेर्छौँ भनेदेखि चाहिँ मैले अस्ति एउटा मेरो फेसबुक पेजमा पनि यो सेयर गरेको थिएँ। बजारमा चाहिँ दुई तिनवटा पोसिबिलिटी छ है। बजारले चाहिँ 2200को जोनलाई ब्रेक गर्छ। बजार अस्ति 2204मा क्लोज हुँदाखेरि बिहिबारको दिनमा ब्रेक गर्ने नै हो होइन। यो पोस्ट तपाईँहरू यहाँ पढ्न पनि सक्नुहुन्छ, ब्रेक गर्ने नै हो भनेर चाहिँ मैले लेखेको छु, भिडियोमा पनि कुरा गरेको छु। र पोसिबिलिटीहरू डिफ्रेन्ट हुनसक्छ। यसरी माथि गएर 2300तिरको लेभलबाट यसरी रिट्रेसमेन्ट लिएर माथि जान सक्ला, अथवा अलिकति माथि यो 2250तिरबाट चाहिँ एकचोटि डिप रिट्रेसमेन्ट लिएर माथि जाला, 2250बाट चाहिँ slow retracement, side wise retracement, side wise correction लिएर माथि जाला। आइदर केसमा बजार जाने चाहिँ माथि नै हो भने चाहिँ यो तिनैवटा पोसिबिलिटी अहिलेको लागि जिउँदै छ होइन। सिधै यसरी माथि 2200को लेभलबाट 2300 आसपास पुगेर 2300 माथितिर पुगेर त्यसपछि 2200लाई रिट्रेस गरेर त्यसपछि माथि जान पनि सक्छ। अहिले बजार 2250को आसपासमा छ। अब तपाईँको अर्को पोसिबिलिटी भनेको यतातिरबाट अलिकति डिप करेक्सन लिएर तल्लो जोनतिर होइन, लगभग लगभग 2150तिरसम्म रिट्रेसमेन्ट लिएर 2100 आसपास रिट्रेसमेन्ट लिएर त्यसपछि माथि जाला, अथवा भोलि यो जोनतिरबाट अलिकति करेक्सन लिएर साइड वाइज जस्तो करेक्सन लिएर त्यसपछि माथि जाला होइन। तिनैवटा पोसिबिलिटी अहिलेसम्मको लागि जिउँदैछ भनेपछि तपाईँको जुनसुकै पोसिबिलिटी हुनसक्छ, तर बजारले चाहिँ यो जोन जुन छ 2300को लेभलमा चाहिँ बजार कारोबार हुने हो भन्ने चाहिँ लगभग लगभग कन्फर्म जस्तो भइसक्यो। कन्फर्मेसनको कुराहरू के के छ भन्ने कुरामा चाहिँ मैले पछिल्लो भिडियोहरूमा जुन कुराहरू भनेको छु त्यही नै हो होइन। बजारले चाहिँ तपाईँको मन्थली चार्टमा यसरी के गरेको छ त, हायर लो, अघिल्लो लो भन्दा नयाँ लो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि हेर्नु है। बजारले चाहिँ तपाईँको तिनवटा तपाईँको के गरिसकेको छ त, दुईवटा हायर लो बनाइसकेको छ होइन। अघिल्लो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि यसरी, र त्यो गरेर माथितिरको सप्लाई जोन ब्रेक गरेको छ एउटा क्राइटेरिया। अर्को भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर बसेर अप्पर ब्यान्डलाई बटारेको छ, walking with the upper band भएको छ भनेपछि यसलाई बुलको कन्फर्मेसन भन्न मिल्छ हेर्नु होइन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ बटारेको छ, त्यो पनि विकली क्यान्डलमा, डेली क्यान्डलमा मात्र होइन, विकली क्यान्डलमा चाहिँ walking with the upper band भएको छ। पहिला पहिला चाहिँ तपाईँको 2200 मासतिर walking with the upper band भएको हामीले देखेका थिएनौँ। 2200 मासतिर नोटिस गर्नुपर्ने कुरा भनेको डेली चार्टमा 2200 मासतिरको लेभलमा walking with the upper band भएको थिएन। यहाँनिर कतिवटा ब्यान्ड तपाईँको 4-5वटा क्यान्डल चाहिँ तपाईँको अप्पर ब्यान्डसँग टाँसेर हिँड्न थालिसकेको डेली क्यान्डलमा। र त्यसै गरी हामीले विकली क्यान्डलमा हेर्छौँ भनेदेखि विकली क्यान्डलमा पनि walking with the upper band भइरहेको छ भनेपछि तपाईँको यहाँनिर चाहिँ हामीले के बुझ्न सक्छौँ त, बजारले बुल कन्फर्म गरेको हो, यत्तिको इन्डिकेसन पाउँदाखेरि बुल कन्फर्मेसन भन्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब अलिकति रिट्रेसमेन्ट लियो, मैले भने सिधै माथि जाँदैन, रिट्रेसमेन्ट लिएला अलिकति यता आउला, यता आएर माथि जाला। अब यो रिट्रेसमेन्टहरू चाहिँ तपाईँको लिइरहन सक्छ, तर यहाँनिर बजार बुल कन्फर्म भएको हो। यहाँनिर विकली चार्टमै तपाईँको ग्याप छ 2205देखिबाट तपाईँको 2240, 30-40को लेभलसम्म भनेपछि यो ग्याप त फिल हुने चान्स एकदमै हाई छ। भनेपछि रिट्रेसमेन्ट लिएला अथवा यहाँसम्म लिएला अथवा अझै तल आएर लिएला होइन, अथवा तपाईँको यहाँबाट सिधै माथि जाला। तर आइदर केसमा चाहिँ बजार अब बुलिस जाने हो, त्यो कुरामा कुनै पनि दुई मत छैन। अब म इन्ट्री गर्न चाहेँ, हामीले बुलमा फलो गर्न हुने कुराहरू र फलो गर्न नहुने कुराहरू अब चाहिँ हामी इम्पोर्टेन्ट टपिकमा इन्ट्री गर्दैछौँ है। बुलमा तपाईँको फलो गर्नुपर्ने नम्बर 1 कुरा भनेको follow the chart and the trend not people है। तपाईँहरूले चार्टलाई र ट्रेन्डलाई चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नु पर्यो होइन, चार्ट र ट्रेन्डलाई नोटिस गर्नु पर्यो, तपाईँहरूले मान्छेको कुरा सुन्ने होइन। यो भनेको के हो भन्दाखेरि अघिल्लो बुलमा कमर्सियल ब्याङ्क नबढी बुल सकिनु सक्दैन, बुल सकिदिनु सक्दैन भनेको थियो, फाइनेन्सहरू पत्रु भनेको थियो, हाइड्रोहरू काम छैन भनेको थियो होइन।
अब होला फन्डामेन्टली, तर तपाईँको तिनीहरूले चाहिँ हामीलाई राम्रो क्यापिटल गेन दिए, हाइड्रोले राम्रो क्यापिटल गेन दियो, फाइनेन्सले राम्रो क्यापिटल गेन दिएको थियो अघिल्लो बुलमा होइन। अब जसले अलिकति पिपुलले क्रिटिसाइज गरेको, पिपुल भनेको नि अब सोकल्ड एक्सपर्टहरूले होइन, पुराना लगानीकर्ताले होला त यस्तो यत्रो मान्छेले भनिरहेको छ यी कम्पनीहरू काम छैन, ब्याङ्क मात्र किन्नुपर्छ भनेर, अब होला नि त भनेर गरियो। तर त्यहाँनिर ट्रेन्डलाई फलो गर्नु भएन, तपाईँले चार्टलाई फलो गर्नु भएन, तपाईँले चाहिँ एक्सपर्ट भनिएकालाई फलो गर्नुभयो। सबै कोही पनि मान्छे एक्सपर्ट हुँदैन, सबले आफ्नो आफ्नो ओपिनियनहरू दिने हो। मैले जुन कुराहरू भनिरहेको छु यो पनि मेरो ओपिनियनहरू हो भनेपछि आफ्नो सेल्फ एनालाइसिस गर्नु पऱ्यो नम्बर वानमा। र आफ्नो सेल्फ एनालाइसिस भन्ने आफूलाई मनमा लागेको कुरा होइन, सबैभन्दा राम्रो कुरा चाहिँ चार्टलाई फलो गर्नु पऱ्यो। चार्टलाई फलो गर्ने भनेको के हो भन्दाखेरि तपाईँले डाउ थ्योरीको कन्सेप्ट राख्नु पऱ्यो होइन। डाउ थ्योरीको कन्सेप्ट, बजार चाहिँ तपाईँको यदि आफ्नो अघिल्लो हाईलाई ब्रेक गर्दै गर्दै मासतिर गइरहेको छ होइन, करेक्सन आउँदा अघिल्लो लोभन्दा मासतिरबाट फर्केको छ, यसरी बजार बढेको छ, करेक्सन आएको छ, करेक्सन आउँदाखेरि चाहिँ अघिल्लो लोभन्दा मास्तिरबाट फर्क्यो, अघिल्लो हाईलाई ब्रेक गर्यो, अघिल्लो लोभन्दा मास्तिरबाट फर्क्यो भनेदेखि कुनै सेक्टरमा यस्तो भइरहेको छ भनेदेखि यो तपाईँको सेक्टर ट्रेन्डमा छ होइन, अप ट्रेन्डमा छ। कुनै सेक्टरले चाहिँ यस्तो लोवर हाई र लोवर लो बनाइदियो भनेदेखि चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ डाउन ट्रेन्डमा छ। डाउ थ्योरीको बारेमा मैले यहाँ धेरै एक्सप्लेन गरिनँ होइन, तपाईँले प्रज्वल भण्डारी डाउ थ्योरी भनेर सर्च गर्नुभयो भनेदेखि डाउ थ्योरीको बारेमा मैले एक्सप्लेन गरेको तपाईँहरूले भिडियो भेट्नुहुन्छ, त्यो चेक गर्न सक्नुहुन्छ। यो भिडियो यहीँ पज गरेर यदि थाहा छैन भनेदेखि। अब भनेपछि तपाईँको अप ट्रेन्ड डाउन ट्रेन्ड क्यारेक्टरहरूलाई नोटिस गर्नु पऱ्यो नम्बर वानमा। नम्बर टूमा तपाईँले के कुरालाई नोटिस गर्नु पऱ्यो, भोल्युमलाई नोटिस गर्नु पऱ्यो। कुन चाहिँ सेक्टरमा ज्यादा भोल्युम आइरहेको छ, कुन चाहिँ सेक्टरमा चाहिँ बक्सा ठुलो बनेको छ। अब यो बक्सा ठुलो बनेको छ भनेको के भन्दाखेरि तपाईँ यहाँनिर यो नेप्से अल्फाको वेबसाइटमा आउन सक्नुहुन्छ, अल्फा स्क्रिनमा आउन सक्नुहुन्छ, स्टक स्क्रिनरमा आएर चाहिँ स्टक हिटम्याप लाइभ हेर्न सक्नुहुन्छ होइन। र यो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको जुन चाहिँ सेक्टरमा जुन चाहिँ स्क्रिप्टमा चाहिँ अलिकति ज्यादा भोल्युम आइरहेको हुन्छ, यहाँनिर चाहिँ अलिक ठुल्ठुलो बक्सहरू बनेको हुन्छ होइन। जस्तै आजको दिनमा चाहिँ कुन चाहिँ सेक्टरमा चाहिँ ज्यादा भोल्युम आएको तपाईँले हेर्न सक्नुहुन्छ होइन, अथवा चार्टभित्रै गएर पनि कुन चाहिँ सेक्टरमा ज्यादा भोल्युम आइरहेको छ भनेर हेर्न सक्नुहुन्छ। भनेपछि जुन चाहिँ सेक्टर हायर हाई र हायर लोमा छ, जुन चाहिँ सेक्टरमा ज्यादा भोल्युम आइरहेको छ भनेपछि ट्रेन्डमा भएको सेक्टरलाई फलो गर्नु पऱ्यो। बुलमा तपाईँको प्राइस हाई हुँदैन, स्टप लस प्लेस गर्न जानुहुन्छ भने प्राइस हाई हुँदैन। तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि ट्रेन्डलाई फलो गर्नु पऱ्यो। बजार कुन चाहिँमा चाहिँ हायर हाई र हायर लो बनाइरहेको छ। अब बुलमा त धेरै जसो सबै सेक्टरले हायर हाई र हायर लो बनाइरहेको हुन्छ, तर त्योभित्र पनि ज्यादा भोल्युम कुनमा आइरहेको छ त, कुन सेक्टरमा चाहिँ धेरै लगानीकर्ता छन् भन्ने चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले नोटिस गर्नु पऱ्यो होइन। रिलेटिभ भोल्युम कुनमा ज्यादा आइरहेको छ त्यो कुरालाई चाहिँ तपाईँले नोटिस गर्नु पऱ्यो। भने चाहिँ ट्रेन्डलाई फलो गर्नु पऱ्यो। मान्छेले भन्लान् होइन, अब तपाईँको योभन्दा अघिल्लो बुल देख्नेले ब्याङ्क मात्र बढेका देखेका थिए, बजार 1880 पुग्दाखेरिको बुल देख्नेले उनीहरूले ब्याङ्क मात्र बढ्छ भन्लान्। अब त्यसपछि अब अहिले यो जुन कोरोनाको टाइममा आएको बुल देख्नेहरूले हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क मात्र बढ्छ भन्लान् होइन। तर डिफ्रेन्ट टाइमको डिफ्रेन्ट हुन्छ हेर्नु, डिफ्रेन्ट एरामा डिफ्रेन्ट टाइप अफ स्टकहरू चलेको हुन्छ। अब अघिल्लो पहिलाको बुलमा ब्याङ्क मात्र धेरै चलेको थियो, ब्याङ्क धेरै पर्फर्म गरेको थियो होइन। अब यो अस्तिको बुलमा फाइनेन्स डेभलपमेन्ट ब्याङ्क हाइड्रोले मात्र पर्फर्म गरेको थियो भनेपछि तपाईँको जस्तो गरी पुरानो लगानीकर्ताहरू ब्याङ्कका लागि अन्धो भए, अहिले आएका लगानीकर्ताहरू हामी फेरि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क र हाइड्रोको लागि मात्र अन्धो हुन भएन, अरू सेक्टर पनि जान सक्छ ट्रेन्ड। भनेपछि कुन सेक्टरमा ट्रेन्ड जान्छ त्यो सेक्टरमा तपाईँहरूले चाहिँ फलो गर्नु पऱ्यो। आफ्नो पास्ट मेमोरी, आफ्नो पास्ट एक्सपिरियन्स लिएर भएन हाइड्रो फाइनेन्स डेभलपमेन्ट मात्र बढ्छ अथवा त्योभन्दा पुरानो लगानीकर्ताहरूले ब्याङ्क मात्र सेयर हो, अरू त सेयरै होइन दुनु गाई भनेर त्यो हिसाबले पर्सिभ गर्नु भएन। तपाईँको जुनमा ट्रेन्ड छ त्यसमा जान चाहिँ सक्नु पऱ्यो, नम्बर वान क्राइटेरिया। नम्बर टू मैले के भन्दाखेरि फोकस मोर अन इन्भेस्टिङ। हेर्नु, हाम्रो ट्रेडिङ गरियो भनेदेखि चाहिँ तपाईँको ट्रेडिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको धेरै फ्रिक्वेन्ट ट्रेडिङ हुन्छ। ट्रेडिङमा चाहिँ अलिकति ज्यादा तपाईँको हाम्रो चाहिँ माइन्डसेट जान्छ, अनि त्यो भइसकेपछि चाहिँ अब किनबेच किनबेच धेरै गरिन्छ, त्यो भने ब्रोकर धनी हुने काम हो। हेर्नु, बजार जब बुल गएको अनुमान हुन्छ, अहिलेसम्म धेरै ट्रेडिङ गरियो, अहिलेसम्म म पनि तपाईँको ओभर ट्रेडिङै गरेर बसिरहेको थिएँ। बजारमा अब फिक्स छैन होइन, बजारमा सर्ट टर्म पोर्टफोलियो जुन छ त्यो सर्ट टर्म पोर्टफोलियो त तपाईँको अलिकति अब तल आएपछि किन्ने, माथि गएपछि बेच्ने होइन, त्यो हिसाबको धेरै ओभर ट्रेडिङ गरिन्छ होइन। अब अहिलेसम्मको लागि ओभर ट्रेडिङ गर्दा ल ठिक ठिकै पनि भएको छ, तर तपाईँको जब बुल सुरु हुन्छ, बुल भएपछि फुल अन इन्भेस्टिङ मोडमा जानुपर्छ। र यो फुल अन इन्भेस्टिङ मोडमा जानको लागि चाहिँ मैले अर्को एउटा पोइन्टलाई पनि यहाँनिर जोड्न चाहेँ, best time for margin loan भनेर होइन। यो चाहिँ सेयर लोन लिने चाहिँ अलिकति बेस्ट टाइम हो जस्तो लाग्छ है। मेरो भोइस अलिकति पेस मैले फास्ट बोलिरहेको छु किनभने भिडियो धेरै लामो हुन्छ, त्यो भएर तपाईँहरूले चाहिँ म्यानेज गर्नु होला त्यो चाहिँ है। र अब best time for margin loan चाहिँ किन भन्दैछु मैले भन्दाखेरि तपाईँले यदि सेयर लोन लिनुभयो भनेदेखि तपाईँसँग आफ्नो पोर्टफोलियो जति छ त्यसलाई लगेर ब्याङ्कमा लोन राख्नुहोस् होइन। ब्याज म्यानेज गर्ने काम आफ्नो भयो। तपाईँले यसमा चाहिँ मैले पहिले डिस्क्लेमर दिएँ, कसैले सक्नुहुन्छ कसैले सक्नुहुन्न, मैले सक्छु जस्तो लाग्यो भने मात्र गर्नु होला, त्यो चाहिँ आफ्नो पर्सनल डिसिजन हो होइन। यो चाहिँ मैले फोर्स गरिनँ, किन भन्दाखेरि अब लोन लिनको लागि सबले ब्याज बजार केही समय साइड वाइज बस्थ्यो भने पनि ब्याज म्यानेज गर्न सक्छु भनेर चाहिँ अलिकति तपाईँहरूलाई आँट आएको छ, आफूलाई पर्सनल्ली पनि तपाईँले चाहिँ ऊ हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि सजेसन हो यो चाहिँ होइन। र मैले आफूले पर्सनल्ली जे जे तपाईँको फर्मुला फलो गर्न लागेको छु बुलको लागि त्यही कुरा तपाईँहरूलाई भन्दैछु। अब भनेपछि तपाईँले मार्जिन लोन लिनुभयो भनेदेखि के हुन्छ भन्दाखेरि जस्तै राम्रो राम्रो कम्पनीहरू किन्नुहुन्छ, राम्रो भनेर एकदम फन्डामेन्टल उल्कै साउन्ड मात्र पनि परेन होइन, अलिकति कित्ता लो क्याप भएको, फन्डामेन्टल राम्रो भएको, प्राइस पनि सस्तो भएको यस्तो खालको सेयरहरू किनेर चाहिँ होइन ब्याङ्कले लोन दिने खालको सबै सेक्टरको एउटा, जस्तै नन लाइफको एउटा किन्नुहोस्, डेभलपमेन्ट ब्याङ्कको एउटा किन्नुहोस्, फाइनेन्सको एउटा किन्नुहोस्, राम्रो खालको फाइनेन्स, त्यसै गरी तपाईँको अब म्यानुफ्याक्चरको एउटा किन्नुहोस् होइन। अब हाइड्रो पावरको चाहिँ तपाईँको ट्रेडिङ पोर्टफोलियोपट्टि नै राख्दा राम्रो होइन, अब तपाईँको हाइड्रो पावर चाहिँ ट्रेडिङ पोर्टफोलियोपट्टि नै राख्दा राम्रो। त्यस्तै गरी सबै सेक्टरको हाइड्रोमा पनि एक दुईवटा सेयरहरू छन् राम्रो फन्डामेन्टलको होइन, जस्तै चिलिमे, बिपिसिएलहरू, यिनीहरू गर्न पनि सकियो। अब बेस्ट चाहिँ हाइड्रोमा चाहिँ ट्रेडिङमै फोकस गर्दा राम्रो होइन। अब भनेपछि लगायतको यसरी सबै सेक्टरहरूको मिलाएर म्यानुफ्याक्चरको किन्नुहोस् होइन, मैले कुनै नाम छुट्याएँ भने पनि तिनीहरूको पनि ठिक छ, त्यो चाहिँ किन नाम नलिएको भन्नु होला, सबै ठिक छ होइन। तिनीहरूको राम्रो कम्पनी किनेर चाहिँ तपाईँले के गर्नुहोस्, मार्जिन लोनमा लगेर राख्नुहोस्। र तपाईँको ध्यान के हुनु पऱ्यो भने तपाईँको आफ्नो जुन ओरिजिनल पोर्टफोलियो 100 रुपियाँ लगाउनु भएको छ भने त्यो 200 नहुँदासम्म चाहिँ तपाईँले त्यो मार्जिन लोन फुक्का गर्ने ओर्ने केही पनि काम नगर्दाखेरि राम्रो, किनभने बजार बुल गएपछि एटलिस्टमा डबल त हुन्छ। हेर्नु अघिल्लो बुलमा कमर्सियल ब्याङ्क चाहिँ बढेन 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 भन्दा पनि धेरै जसो सबै कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँको धेरै जसो कमर्सियल ब्याङ्कहरू 2.5 गुणा 3 गुणा भएको छ, 2.5 गुणा त सबै नै भएको छ लगभग है, एक दुईवटा बाहेक कुनै एक्सेप्सन होलान्, तर धेरै जसो स्टकहरू चाहिँ तपाईँको 2.5 गुणा त सबै भएको छ भनेपछि डबल त एटलिस्ट पनि हुन्छ नि त यो रेटबाट होइन। भनेपछि तपाईँहरूले चाहिँ मार्जिन लोन लिएर चाहिँ त्यो सेयर ब्याङ्कमा लगेर राख्नुभयो भनेदेखि किनबेच किनबेच गर्न मिल्दैन। अब त्यहाँबाट आएको पैसाले ट्रेडिङ गर्नुहुन्छ, तपाईँले ट्रेडिङ गर्न जान्नु भएन भनेदेखि त्यहाँबाट आएको पैसालाई नि पनि तपाईँको जुन जुन चाहिँ मार्जिन लोन नपाउने खालको कम्पनीहरू हुन्छ नि, तर तिनीहरूको बढ्ने पोटेन्सियल हुन्छ नि, हाइड्रोको कति कम्पनीमा मार्जिन लोन पाइँदैन, फाइनेन्सकोमा पाइँदैन, अब अरू पनि सेक्टरहरूको कतिपय कम्पनीहरूमा पाइँदैन, नयाँ कम्पनीहरूमा पाइँदैन, जस्तै इन्सुरेन्समा अब सिएलआई होइन आइएलआईहरू होला, यिनीहरूमा मार्जिन लोन दिँदैन ब्याङ्कले भनेपछि त्यो मार्जिन लोनबाट आएको पैसालाई नि जुन मार्जिन लोनमा राख्नको लागि किन्न पाइएको थिएन नि होइन, हो नयाँ कम्पनीहरू त्यस्तै गरी बढ्ने पोटेन्सियल भएको तर ब्याङ्कले लोन नदिने कम्पनीहरू, तिनीहरूमा चाहिँ तपाईँको पैसा हालेर त्यो पैसा पनि डबल हुनुको लागि चाहिँ टार्गेट, थोरैमा डबल हुनुको लागि टार्गेट गर्नुभयो भनेदेखि तपाईँको लागि बेस्ट हुन्छ। मैले स्टेप बाई स्टेप भने आफ्नो पैसा जति ब्याङ्कमा लगेर राख्ने, त्यहाँबाट लोन लिने, त्यहाँबाट लोन लिएर मार्जिन लोनको लागि किन्न नपाइएको तर तपाईँको जुन जुनको चाहिँ पोटेन्सियल छ नि हो त्यो पोटेन्सियल भएको नयाँ कम्पनीहरू अघि मैले एक्सप्लेन गरिहालेँ, त्यसमा गएर तपाईँले त्यो पैसा हाल्नुहोस् होइन, त्यो पैसा चाहिँ तपाईँले एटलिस्ट डबल हुन दिनुहोस्, आफ्नो ओरिजिनल पोर्टफोलियो पनि डबल हुन दिनुहोस् मार्जिन लोनमा राखेको, र त्यो पैसाबाट आएको ब्याङ्कले दिएको पैसा जुन सेयर गर्नु किन्नुहुन्छ त्यो पनि डबल हुन दिनुहोस् एटलिस्टमा। हेर्नु बुलमा डबल त मजासँगले बाजा बजाएर हुन्छ होइन, यो एक्सपिरियन्स बोल्दैछु, तपाईँहरूले चार्ट हेऱ्यो भने पनि देख्नुहुन्छ मजासँगले 2 गुणा त तपाईँको एटलिस्ट 2 गुणा त त्यो भनेको त बियर मिनिमम हो हेर्नु, 2 गुणा त बुलमा त है। भनेपछि त्यो गरियो भनेदेखि तपाईँको आफ्नो पोर्टफोलियो कति हुन्छ त भन्दाखेरि लगभग लगभग तपाईँले चाहिँ 3.5 गुणा जति कमाउनुहुन्छ। त्यसपछि तपाईँले आफ्नो पैसा एक ठाउँमा सुरक्षित राख्नुहोस् होइन, एक ठाउँमा लगेर सुरक्षित राख्नुहोस् आफ्नो पैसा, त्यो कमाएको पैसाले ब्याङ्कको मार्जिन लोन तिर्दिनुहोस्, त्यसपछि आफ्नो पैसा एक ठाउँमा सुरक्षित राख्नुहोस्, त्यसपछि बाँकी रहेको बजारबाटै आएको पैसाले खेल्नुहोस्। अब बुलमा तपाईँको कसरी बुलको इन्डमा कसरी चाहिँ एक्जिट गर्ने के गर्ने भन्ने कुरा म अगाडि गर्छु होइन, तर तपाईँको त्यहाँ खेल्दाखेरि तपाईँको मिस्टेक भयो भने पनि तपाईँको घरबार जाने अवस्था हुँदैन हेर्नु होइन। सेयर बजारबाट घरबार गएको, सेयर बजारबाट चाहिँ तपाईँको तनावमा भएको मैले धेरै मान्छेहरू चिनेको छु, मेरो आफ्नै मसँग कन्ट्याक्ट गर्नुहुन्छ होइन, तपाईँहरू च्यानलकै थ्रुतिरबाट पनि होइन, मैले लोन लिएको यो भयो, मैले पैसा हालेको यो भयो भनेर भन्नुहुन्छ। भनेपछि तपाईँले आफ्नो पैसा डबल बनाएर चाहिँ होइन, एटलिस्ट डबल बनाएर 2 गुणा 3.5 गुणा, अहिले मैले भनेको तरिकाले त डबल मात्र हुँदैन, 3 3.5 गुणा हुन्छ। भनेपछि उता लोनबाट निक्लेको पैसा नि भयो, आफ्नो ओरिजिनल सेयर पनि भयो भनेपछि त्यो गर्नुभयो भनेदेखि तपाईँ सुरक्षित बस्नुहुन्छ। त्यसपछि अब जब त्यो हुन्छ धेरै लोभ नगर्नुहोस्, आफ्नो पैसा लगाउनुहोस्, के गर्ने जग्गा किन्नुहुन्छ कि अरू बिजनेसमा लगाउनुहुन्छ कि आफ्नो पैसा लगाउनुहोस्, बजारबाटै आएको पैसा खेल्नुहोस् होइन। अब बुलको टपतिर कसरी एक्जिट गर्ने, त्यो पैसालाई नि कसरी निकाल्ने भनेर त म अगाडि कुरा गर्न जाँदैछु। यो मैले जुन कुरा भने यो एकदमै राम्रो पोइन्ट हो, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। अब अर्को एउटा कुरा, अब यहाँनिर ट्रेडिङ गर्न सोच्नुभयो तपाईँले होइन, तपाईँले अघि भनेको मैले तरिकाबाट गर्नुभयो, त्यसपछि तपाईँ चाहिँ अब ट्रेडिङतिर जानुभयो, अब चाहिँ म चाहिँ ट्रेडिङ गर्न थाल्छु भनेर केही पैसा निकालेर आफ्नो पैसा सुरक्षित गराएर ट्रेडिङ गर्न थाल्नुभयो। ट्रेडिङ गर्न थालिसकेपछि तपाईँले एउटा कुरो नोटिस गर्नुपर्ने कुरा के हो भन्दाखेरि no price is too high in the bull if stop loss is place properly. Stop loss राम्रोसँग प्लेस गर्न जान्नुभयो भनेदेखि योभन्दा धेरै घाटा चाहिँ म सहन्न भनेर जान्नुभयो भनेदेखि तपाईँलाई बुलमा कुनै पनि प्राइस हाई हुँदैन। मैले यहाँनिरबाट जोड्न खोजेको पोइन्ट के हो भन्दाखेरि अब यहाँनिर हामीले अहिले के हुन्छ भन्दाखेरि अस्ति भर्खर त्यो हाइड्रो मैले 180मा नकिने, 200मा नकिने, 230मा नकिनेको, अब यहाँ 500मा आएर म कहाँ किन्छु भन्ने हामीलाई एउटा चाहिँ घमण्ड टाइप, त्यो घमण्ड कहिले पनि गर्नु हुँदैन। बजारसँग चाहिँ तपाईँको कहिले पनि जोरी खोज्नु हुँदैन। हामीले के गर्यौँ भन्दाखेरि जब बुल लाग्छ बजार कुनै पनि प्राइस हाई हुँदैन हेर्नु, तर स्टप लस चाहिँ प्लेस गर्न जान्नु पऱ्यो तपाईँले। जस्तै स्विङ लोको बिलो स्टप लस प्लेस गर्नुहुन्छ कि अथवा फिबोनाची अनुसार जति बढेको छ त्यो राइजको चाहिँ अब 50% भन्दा नि बढी करेक्सन आउनु थाल्यो बुलभित्र पनि भनेदेखि त्यसपछि तपाईँले स्टक बेच्नुहुन्छ कि होइन। अब तपाईँ के गर्नुहुन्छ त्यो आफ्नो एउटा करेक्सनको लिमिट सेट गर्नुहोस्, योभन्दा धेरै म घाटा खान्न भनेर लिमिट सेट गर्नुहोस् होइन। अब भनेपछि चाहिँ तपाईँले त्यो करेक्सन स्टप लस राख्न जान्नुहुन्छ भने जतिसुकै माथि गए पनि तपाईँको बुलमा तपाईँको ट्रेडिङ गर्न सकिन्छ। ट्रेडिङको लागि भन्दैछु मैले, यो इन्भेस्टिङको लागि होइन।
ट्रेडिङको लागि भन्दैछु, यदि ट्रेडिङ इन्भेस्टिङको लागि अघि मैले कुरा सिद्धाएँ होइन, ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भनेदेखि कुनै पनि स्क्रिप्टको प्राइस चाहिँ टु हाई हुँदैन बुलमा। र बुलमा जहिले पनि तपाईँले डाउ थ्योरी जान्नुपर्छ होइन। यदि करेक्सन आउँछ भनेदेखि तपाईँको करेक्सन आउँदाखेरि चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी हुन्छ। हेर्नु बुल भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ हायर हाइज र हायर लोज हुन्छ। बुलमा हुने भनेको चाहिँ बजार प्रत्येकचोटि माथि जाँदा आफ्नो हाईलाई ब्रेक गर्छ, अघिल्लो हाईलाई। बजार प्रत्येकचोटि तल आउँदा आफ्नो अघिल्लो लोभन्दा माथितिरबाट फर्किन्छ। यसरी भनेपछि यसरी हायर हाई र हायर लोज बनाइरहेको बेलामा अघिल्लो लोभन्दा माथितिरबाट फर्किने तरिकाले रेड बनाउँछ भनेदेखि यो रेडलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो बुल मार्केटमा। भनेपछि बजार यदि हायर लो बनाउन आउँछ भनेदेखि यो हायर लोसँग आत्तिएर डराएर उ गर्ने होइन, करेक्सनलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। किन्ने नै घटेको बेलामा हो भनेर भन्थ्यो नि, अब आजभन्दा 2-3 वर्ष अगाडि यो धेरैले भन्थे। अब बजार 1.5-2 वर्ष चाहिँ बियरिस भइसक्यो, बजार 3200बाट नि माथितिर लाग्न थालिसकेपछि चाहिँ अनि बल्ल भन्न थाल्छन् कि मान्छेले यो कुरा। तर तपाईँको किन्ने नै घटेको बेलामा हो भने चाहिँ अब चाहिँ हो, घट्छ भनेदेखि अब यहाँनिर तपाईँहरूले धेरै टेन्सनै नलिनुहोस्। जस्तै अहिलेकै चार्टमा हेर्ने हो भनेदेखि बजार चाहिँ तपाईँको घटेर यतातिर आयो होइन, 2200तिर आयो, 2150 बाई चान्स आइदियो भनेदेखि के गर्ने भनेर टेन्सन लिने कुरा नै छैन। तपाईँले चाहिँ फललाई चाहिँ के को रूपमा लिने हो त भन्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। फल आउँदा आत्तिने, घट्यो सेयर घट्यो बेच्ने होइन, एटलिस्टमा 2 गुणी भएसम्म छोड्ने, मैले त्यो लङ टर्मको लागि भनिहालेँ। सर्ट टर्ममा पनि फललाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। जबसम्म मार्केटले चाहिँ यो स्ट्रक्चर बनाइराख्छ, हायर हाइज र हायर लो बनाउन्जेलसम्म फललाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। भनेपछि यो कुरालाई चाहिँ तपाईँहरूले र कुनै पनि प्राइस टु हाई हुँदैन ट्रेडिङको लागि। मैले त्यो सेयर अस्ति नै 150मा नकिनेको अहिले 400मा कहाँ किन्छु, 400मा नकिनेको 800मा कहाँ किन्छु भनेर भएन। ट्रेडिङ गर्न हेर्दै हुन्छ भने ट्रेडरले मोमेन्टम हेर्ने हो, प्राइस हेर्ने होइन। बाई हाई सेल हायर भन्ने टाइपको कुरा भयो क्या यसमा चाहिँ। बुलमा भनेको तपाईँको हामीले बियरमा के गर्छौँ, अलिकति साइड वाइज के गर्छौँ, बटमको प्राइस खोज्छौँ, अनि त्यसपछि लगभग लगभग 1800तिर आउनु थालेपछि किन्न थाल्थ्यौँ, 2200तिर जान थालेपछि बेच्न थाल्थ्यौँ होइन बियरमा। अब तपाईँको बुलमा चाहिँ सस्तो खोज्ने होइन, बुलमा तपाईँको महँगोमा किन्ने झन् महँगोमा बेच्ने भन्ने खालको माइन्डसेट चाहिँ तपाईँले राख्नु पर्यो। र त्योभित्र पनि बुलमा करेक्सन आउँछ भनेदेखि त तपाईँको राम्रो बढिरहेको स्टकमा चाहिँ करेक्सन आउँछ, त्यहाँ बढेको पोइन्टबाट 10-15% करेक्सन आयो भनेदेखि किन्न थाल्दा हुन्छ क्या बुलमा चाहिँ होइन। बुलमा चाहिँ तपाईँको बाई हाई सेल हायर हो, महँगोमै किनेर झनै महँगोमा बेच्न सकियो। झन् बुलभित्र करेक्सन आउँछ भनेदेखि त सुनमा सुगन्ध, हायर लो बनाउन आउँदाखेरि त्यहाँनिर आत्तिनु भएन। भनेपछि no price is too high in the bull if stop loss is place properly. यसमा एकदमै डिस्क्लेमर भनेको स्टप लस राख्न बिर्सिनु भएन है। बाई the way मैले यो भिडियोको चाहिँ पार्ट 2 पनि बनाउने छु होइन, जस्तै अब स्टप लस कसरी राख्ने के गर्ने होइन, बुलको आज अहिलेको यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो भनेदेखि पार्ट 2 पनि बनाउने छु। त्यही भएर तपाईँहरूको चाहिँ राम्रो सेयरिङ आयो, तपाईँहरूले आफ्नो फेसबुक प्रोफाइलहरूतिर कतैतिर सेयर गर्नुभयो र 100+ सेयर पुग्यो भनेदेखि तपाईँहरूले मन पराउनु भयो भनेर म बुझ्नेछु। र त्यसपछि यो भिडियोको पार्ट 2 पनि म बनाउने छु, यो भित्र भनेको कुराहरूलाई डिटेलमा एक्सप्लेन गर्नको लागि। भनेपछि अहिलेसम्म मैले के के भनेँ भन्दाखेरि चाहिँ ट्रेन्डलाई फलो गर्नु पऱ्यो, मान्छेलाई होइन, इन्भेस्टिङमा बढी फोकस गर्नु पऱ्यो, मार्जिनल लिनको लागि बेस्ट टाइम, र त्यस्तै गरी ट्रेडिङ गर्दै हुनुहुन्छ बुलमा भनेदेखि no price is too high, stop loss राम्रोसँग चाहिँ राख्न सकियो भनेदेखि। र यो सँगसँगै मैले एउटा नोटिस पनि दिएँ तपाईँहरूलाई होइन, तपाईँहरूलाई चाहिँ केही एसिस्टेन्सहरू चाहिएको छ आफ्नो ट्रेडिङहरूमा भनेदेखि तपाईँले हाम्रो पेड सर्भिसेसहरू लिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ तपाईँहरूले ग्रुपको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। र नेक्स्ट विकबाट चाहिँ हाम्रो क्लास पनि स्टार्ट हुँदैछ, तपाईँहरूले क्लासको लागि हो भने क्लासको लागि भनेर पनि मेसेज गर्न चाहिँ सक्नुभयो है। 9803674997, यसमा तपाईँले वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ ग्रुपको लागि अथवा क्लासको लागि भनेर है। र अब चाहिँ हाम्रो चाहिँ अब चार्टमा चाहिँ के हेर्ने त, यो चाहिँ मैले के थ्योरिटिकल कुरा भने, अब प्र्याक्टिकली चार्टमा गएर चाहिँ के के हेर्दा के के नोटिस गर्नुपर्ने कुरा भन्ने चाहिँ नम्बर 1मा मैले डाउ थ्योरी राखेँ। हेर्नु तपाईँहरूले संसारभरिको जे जे एनालाइसिस हेर्नुहोस्, जे जे इन्डिकेटर सिक्नुहोस्, तपाईँले 10वटा इन्डिकेटर सिक्नु सट्टा बरु कुनै पनि इन्डिकेटर नसिके नि फरक पर्दैन, 10वटा इन्डिकेटर सिक्नु सट्टा चाहिँ तपाईँले डाउ थ्योरी चाहिँ तपाईँले सिक्नु, सिक्नै पर्छ, सिक्नु नै पर्छ। बजारमा यदि हुनुहुन्छ भने डाउ थ्योरी पनि बुझ्नु हुँदैन भने ठुलो कुरा मिस गर्दै हुनुहुन्छ तपाईँले। अब यो डाउ थ्योरी सिक्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि माथि आई बटनमा मैले राखिदिएको छु त्यहाँ डाउ थ्योरीको बारेमा, अथवा युट्युबमा गएर नेपाली सेयर न्युज डाउ थ्योरी अथवा प्रज्वल भण्डारी डाउ थ्योरी भनेर तपाईँले टाइप गर्नुभयो भनेदेखि डाउ थ्योरीको भिडियो आउँछ, मैले राम्रोसँग बुझाएको छु त्यसमा। तपाईँले डाउ थ्योरी सिक्नै पर्यो, धेरै लामो छैन, 15-20 मिनटको भिडियो छ, त्यो तपाईँहरूले एकदमै हेर्नुहोला, त्यसको बारेमा चाहिँ जान्नु नै होला। भनेपछि अब यसलाई मैले थोरै एक्सप्लेन पनि गरेँ होइन। डाउ थ्योरीलाई चाहिँ एकदम नोटिस गर्नुहोस्। तपाईँले के गर्नुहोस्, विकली चार्ट लगाउनुहोस्, तपाईँले चाहिँ यसरी विकली चार्ट लगाउनुहोस्। विकली चार्टमा चाहिँ तपाईँको हायर हाइज र हायर लोजबाट जबसम्म विकली चार्टमा लोवर हाई र लोवर लो बनाउन थाल्दैन तपाईँ नआत्तिनुहोस्। विकली चार्टमा डाउ थ्योरी हेऱ्यो भनेदेखि एकदम राम्रो होइन, अलिकति टुप्पामै बेच्न सकिँदैन होइन, तर तपाईँलाई चाहिँ फुल र्याली चाहिँ इन्जोय गर्न दिन्छ यसले। अब तपाईँको घट्दा किन्ने भनिरहेको छु, सधैँभरि घट्दा किन्ने हुँदैन, बुलमा एक्जिट कसरी गर्ने भन्ने कुरामा पनि इन्ट्री गर्दैछु म। ल हेर्नु, अब तपाईँको यहाँनिरबाट हेर्नु, यो हाईभन्दा यो हाई माथि, यो हाई, त्यसपछि यो हाईभन्दा यो हाईलाई ब्रेक गर्यो, यो हाईभन्दा नयाँ हाई माथि बनायो, यो हाईभन्दा नयाँ हाई माथि, नयाँ हाई माथि, नयाँ हाई माथि, यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि, लो पनि माथि माथि सिफ्ट गर्दैछ बजारले होइन। यो तपाईँको विकली चार्ट हो।
अब ठ्याक्कै यो पोइन्टमा आएर चाहिँ के भयो भन्दाखेरि अलिकति यहाँनिर तपाईँको पुरानो प्याटर्नमा चाहिँ डिस्टर्ब भयो, नयाँ प्याटर्न बनायो बजारले। बजारले आफ्नो लोलाई पनि ब्रेक गर्यो। त्यसपछि माथि जाँदाखेरि के भयो त भन्दाखेरि आफ्नो अघिल्लो हाईसम्म पुग्न सकेन। क्लियर कट तपाईँको डाउ थ्योरीले सेयर बेचेर भाग्नुपर्छ, जसले जेसुकै भन्नु एक्सपर्टहरूले ब्याङ्क नबढिकन चाहिँ बुल तपाईँको सिद्धिँदैन भनेर भन्ने एक्सपर्टहरू जुन थिए त्यो एक्सपर्टहरूले जे भने पनि यो प्याटर्न बनाएको देख्नुहुन्छ भनेदेखि तपाईँले त्यहाँनिर सेयर बेच्नको लागि हेर्नुपर्छ। तपाईँको यहाँ प्याटर्न के भएको छ हेर्नु, अघिल्लोचोटि बजार माथि जाँदा आफ्नो अघिल्लो हाई ब्रेक गर्थ्यो, अबको चोटि के भइरहेको छ त माथि जाँदा अघिल्लो हाईसम्म पुग्नै सकेन, तपाईँको अघिल्लो लोसम्म पनि आउँदैन थियो पहिला पहिला बजार यतातिर। अब के भएको छ त अघिल्लो लोलाई पनि ब्रेक गरेको छ भनेपछि यहाँनिर तपाईँले विकली चार्टमा डाउ थ्योरीमा चाहिँ बजारले क्लियर कट सेल सिग्नल दिएको छ। अर्को भनेको तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ विकली चार्टमा तपाईँले यदि विकली चार्टमा यस्तो प्याटर्न देख्नुहुन्छ हेड एन्ड सोल्डर, तपाईँको हेड एन्ड सोल्डर भनेको चाहिँ मान्छे जस्तो देखिन्छ, मान्छेको दुईवटा काँध, मान्छेको टाउको होइन। यो भनेको डाउ थ्योरी र ट्रेन्ड लाइनको कुराले मिक्स गरेर बनाएको हो। यहाँ डिमान्ड जोन ब्रेक हुन्छ, बजारले हायर हाई बनाइरहेको ठाउँमा हायर लोवर हाई र लोवर लो बनायो भनेदेखि तपाईँको हेड एन्ड सोल्डर बन्छ होइन। तपाईँले यो चार्टको धेरै कुरा जान्नुहुन्न भनेदेखि विकली चार्ट हेर्दाखेरि यस्तो मान्छेको जस्तो जुन प्याटर्न छ नि यो हेड एन्ड सोल्डर प्याटर्न छ। यसको बारेमा थप रिसर्च पनि गर्नु होला, इन्टरनेटमा मजाले सोर्सेसहरू भेटिन्छ। यो हेड एन्ड सोल्डर विकली प्याटर्नमा विकली चार्टमा जबसम्म बन्दैन तबसम्म तपाईँले स्टक टाइटली होल्ड गर्नुहोस्। जस्तै प्रत्येक बुलको एन्डमा के भएको हुन्छ, हेड एन्ड सोल्डर बनेको हुन्छ। हेर्नु यसरी यो छ, यसो हेर्दाखेरि मान्छे जस्तै देखिँदैन त यो मान्छेको जुन अब मान्छे जस्तै भन्दा पनि अब हिमाल जस्तो भनौँ न एक हिसाबले, सोल्डरहरू दुईवटा तल तल, हेड चाहिँ मासतिर भनेपछि यहाँनिर यस्तो खालको प्याटर्न यदि देख्नुहुन्छ, यसको बारेमा थप रिसर्च गर्नु होला इन्टरनेटमा, मैले भनिहालेँ। यस्तो प्याटर्न जबसम्म देखिँदैन तबसम्म स्टक टाइटली होल्ड गर्नुहोस्। डाउ थ्योरी जानियो भनेदेखि त हेड एन्ड सोल्डर नि त्योभित्र इन्क्लुड हुन्छ। तपाईँले डाउ थ्योरी गाह्रो लाग्यो यो भनेदेखि चाहिँ तपाईँको सिक्नको लागि एकदम इम्पोर्टेन्ट छ, मैले भनिहालेँ। यो हेड एन्ड सोल्डरलाई चाहिँ तपाईँले नोटिस गर्नु होला इन the weekly chart होइन, विकली चार्टमा यो कुरालाई नोटिस गर्नु होला। भनेपछि डाउ थ्योरी एकदम इम्पोर्टेन्ट, सकेसम्म मैले अघि भनेको भिडियो हेर्नु होला च्यानलमा गएर, तपाईँहरूले च्यानलमा क्लिक गर्नुभयो भनेदेखि होममै पनि छ त्यो भिडियो है। भनेपछि त्यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो डाउ थ्योरी सिक्नु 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 1 2 3, यसको कुनै पनि अल्टरनेटिभ छैन भन्न चाहेँ। नम्बर टूमा के गरेँ भन्दाखेरि तपाईँको मन्थली चार्टमा बोलिन्जर ब्यान्ड र फिबोनाचीको दुईवटा स्ट्राटेजी म सेयर गर्छु। मन्थली चार्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी मन्थली चार्टमा चाहिँ जानुहोस्, चार्टलाई तपाईँले टाइम फ्रेम हेरेर मन्थली बनाउनुहोस्, एक महिनाको बनाउनुहोस्। तपाईँ यहाँ इन्डिकेटरमा जानुहोस्, इन्डिकेटरमा गएर तपाईँले बोलिङ्गर ब्यान्ड भनेर यसरी लगाउनुहोस्। तपाईँले यसरी बोलिङ्गर ब्यान्ड भनेर लगाइसक्नु भएपछि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर यदि मन्थली क्यान्डल बन्द हुन्छ भने बुलको सुरुवात हो भनेर पहिलेदेखि भनेको हेर्नु। यहाँनिर मिड ब्यान्डभन्दा माथि ब्रेक गर्यो, मासतिर क्लोज गर्यो र त्यसपछि तपाईँको रिट्रेसमेन्ट आयो, रिट्रेसमेन्ट आएर तपाईँको मिडल ब्यान्डमा सपोर्ट बनाएर माथि गएको छ। मिडल ब्यान्डभन्दा बजार माथि छ भनेदेखि त्यो बजार बुलिस बजार हो भनेर बुझ्छौँ हामीले जनरल्ली। तर घटेर आउँदा मिडल ब्यान्ड ब्रेक हुने बेलासम्म कुरियो भनेदेखि त ढिला भइसकेको हुन्छ होइन, बजार त तपाईँको 2300मा आइसकेको थियो भनेपछि तपाईँले सबसे बेस्ट भनेको चाहिँ के हो भन्दाखेरि यसलाई मैले बियर मिनिमम भन्छु। के नहुँदासम्म चाहिँ तपाईँले चाहिँ बजार बुल हो कि बियर हो भनेर दुई मात्रै नराख्नुहोस् भनेदेखि जबसम्म अप्पर ब्यान्डमा चाहिँ मन्थली क्यान्डल बन्द हुन्छ नि तपाईँले तबसम्म चाहिँ बुल कि बियर भनेर दुई सँगै दुई मात्रै नराख्नुहोस्। अप्पर ब्यान्डलाई छोड्न थाल्यो भनेदेखि चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ बजार चाहिँ अब बिएस गएको हो कि भनेर फर्दर स्टडी तब गर्न थाल्नुहोस्। हेर्नु है, तपाईँले टेक्निकल एनालिसिस भनेको बजार कहाँ पुग्छ ल भन भोलि के हुन्छ भनेर मलाई सोध्यो भने थाहा हुँदैन। हेर्नु, मान्छेहरू स्टुपिड कुरा गर्छन् होइन, तर तपाईँको के भयो भने के गर्ने भने चाहिँ टेक्निकल एनालाइसिस गऱ्यो भने राम्रोसँगले थाहा हुन्छ। हेर्नु, तपाईँको अब बजार कहाँ पुग्छ, 3200 पुग्छ कि 2800 पुग्छ कि बजार 5000 पुग्छ कि ठ्याक्कै एक्ज्याक्टली 6000 पुग्छ कि कति पुग्छ मलाई थाहा छैन, I don't know. तर मलाई के थाहा छ भनेदेखि जबसम्म बजारको मोमेन्टम स्ट्रङ हुन्छ तबसम्म मन्थली बेसिसको बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई बजारले छोड्दैन। यहाँ हेर्नुहोस्, अप्पर ब्यान्डलाई कतै छोडेको छैन, अप्पर ब्यान्डमै टच भएर चाहिँ तपाईँको क्लोजिङ छ अथवा क्लोजिङ नभए पनि टच भएको छ। जब अप्पर ब्यान्ड भनेको यो मासतिरको जुन यो निलो लाइन छ नि, यो निलो लाइनलाई बजारले छोडेको छैन हेर्नु क्यान्डलले, मन्थली क्यान्डलले। तर जब यसलाई छोड्यो नि, यहाँनिर एउटा सुटिङ स्टार क्यान्डल बनायो, यो क्यान्डलले अप्पर ब्यान्ड छोएको नै छैन भनेपछि यहाँनिर समथिङ टु वरी भयो। अब चाहिँ यहाँनिर डराउनु पर्ने केही कुरा भयो। अब तपाईँको जे जे नलेज छ, तपाईँ फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ कि तपाईँ चाहिँ बाहिरी माहौलको एनालाइसिस गर्नुहुन्छ कि सकेसम्म टेक्निकल गर्नुहुन्छ कि भनेपछि तपाईँको त्यहाँनिर अर्को सिग्नलले कुनैले सेल सिग्नल भन्यो भने बजारबाट बेच्ने, लगानी निकाल्ने, बजार बियर सुरु भयो भने आनन्दले बस्ने। तपाईँले एटलिस्टमा अप्पर ब्यान्ड नछुन्ने बेलासम्म चाहिँ तपाईँले केही पनि ध्यान दिनै परेन। अर्थको बजार बुल कि बियर भनेर तपाईँले दुई चार थरीको केही पनि एनालाइसिस गर्नै परेन। सिम्पली मन्थली चार्ट हेर्नुहोस्, मन्थली चार्ट टुप्पामा तपाईँको टपबाट केही न केही लुज हुन्छ। हेर्नु, यो भयो भनेदेखि टपबाट केही न केही लुज हुन्छ, टुप्पामा बेच्न कसले सक्छ र होइन। भनेपछि यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ तपाईँको जबसम्म अप्पर ब्यान्ड छोड्दैन तबसम्म बेच्नको लागि हेर्दा पनि हेर्दिनँ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। अप्पर ब्यान्डलाई छोड्न थाल्यो भनेदेखि तपाईँले चाहिँ डेली चार्टमा जानुहोस्, लोवर हाई र लोवर लो बनाउन थाल्यो भने बेच्नुहोस् डाओ थ्योरीले, अथवा तपाईँको लगातार विकली चार्टको चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल बस्न थाल्यो भनेदेखि बेच्नुहोस् होइन। त्यसपछि अब सेकेन्डरी सेल सिग्नलहरू धेरै हुन्छन्, तर एटलिस्ट अप्पर ब्यान्ड नछोड्ने बेलासम्म चाहिँ बेच्नलाई हतार नगर्नुहोस् भनेर भने मैले। यो एकदमै चार्टमा हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा। बुलमा हेर्नु सबैभन्दा गाह्रो कुरा भनेको तपाईँहरूले पत्याउनु हुँदैन, बुलमा पैसा कमाउनु सजिलो छ, बुलमा स्टक होल्ड गर्न गाह्रो हो होइन। होल्ड गर्न किन गाह्रो भने प्रोफिट सानो टाइममा हुन्छ, 1 लाख हालेको 1,25,000 हुनु त बेरै लाग्दैन हेर्नु होइन, 20% 25% गेन गर्न त तपाईँको त्यहाँनिर बेरै लाग्दैन भनेपछि त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको स्टकले चाहिँ फेरि बेच्यो, फेरि अलि माथि किन्यो, फेरि बेच्यो, फेरि अलि माथि किन्यो, अनि बुल सिद्धिने बेलामा चाहिँ होइन होल्ड गर्नुपर्ने रहेछ भन्ने बुद्धि आउँछ। त्यसपछि तपाईँको होल्ड गरे गरे भइन्छ, होल्ड is gold भइन्छ, माइन्डसेट पोजिटिभ भइसकेको हुन्छ। त्यसपछि त्यहाँनिर बजारले चाहिँ तपाईँको अनि असली चेहरा देखाउँछ आफ्नो होइन, जुन अग्ली पार्ट छ मार्केटको त्यो देख्न पाइन्छ। त्यही भएर बियर मिनिमम जुन स्टक चाहिँ तपाईँको चाहिँ जुन स्टक होस् अथवा इन्डेक्स होस्, अप्पर ब्यान्ड नछोड्ने बेलासम्म चाहिँ मन्थली चार्टमा सरी तपाईँहरूले बेच्नलाई हतार गरेर भएन एउटा कुरा। अर्को भनेको मैले फिबोनाचीको स्ट्राटेजी सेयर गर्न चाहेँ है, भिडियो अलिकति लामो भयो केही स्ट्राटेजीहरू सेयर गर्दाखेरि। तपाईँको अब फिबोनाचीबाट मैले के भने भन्दाखेरि तपाईँहरूले फिबोनाची हेर्न आउँछ, टुल चलाउन आउँछ चलाउनुहोस्, जो जसलाई फिबोनाची टुल चलाउन आउँछ उहाँहरूले थ्योरीबाटै बुझ्नुहुन्छ, चलाउन आउँदैन भने पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि बजारले प्रत्येक बुलमा के गर्छ त आफ्नो अघिल्लो हाई ब्रेक गर्छ। हेर्नु, प्रत्येक बुलमा अघिल्लो हाई ब्रेक गर्ने हो, अघिल्लो लोभन्दा मास्तिरबाट फर्किने हो। सेम डाउ थ्योरीको कुरा मन्थली चार्ट लगाएँ, तपाईँको यो हाई यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि, यो हाई योभन्दा यो हाई माथि। र तपाईँहरूले डाटा भेरिफाई गर्नु होला होइन, क्रस भेरिफाई गर्नु होला। प्रत्येकचोटि बजार माथि जाँदाखेरि यहाँदेखिबाट यहाँसम्म हामीले फिबोनाची यो बुलको हाई र लोमा हामीले फिबोनाची नाप्छौँ भनेदेखि एटलिस्टमा 1.618 सबै बुलमा पुगेको छ। यहाँदेखिबाट जस्तै यो 3200देखिबाट चाहिँ 1800सम्म बजार जति घटेको छ नि त्यसलाई 100% मान्नुभयो भनेदेखि त्यसको एटलिस्टमा 161% जति घटेको छ नि, 200 अङ्क घटेको छ भने त्यसलाई 100% मान्नुभयो भनेदेखि त्यसको चाहिँ तपाईँको 161% होइन। जस्तै तपाईँको यहाँ 3200देखिबाट 1800सम्म कति अङ्क घटेको छ तपाईँले त्यो अङ्क क्यालकुलेट गर्नुहोस्, त्यसको तपाईँको इन्टु 1.618 भनेको 161% इन्टु 161% गर्नु, जुन अङ्क आउँछ नि लगभग लगभग तपाईँको 4200 भन्दा मासतिर पर्ला भनेपछि त्यो आउने अङ्कसम्म चाहिँ तपाईँले एटलिस्ट होल्ड गर्नु पऱ्यो। यो के को आधारमा भन्दैछु, मलाई मन लागेको आधारमा हो त होइन। अघिल्लो बुलतिर हेर्नु भने यो हाई र यो लोबाट हामीले फिबोनाची ड्र गर्छौँ भने जति घटेको छ त्यसको चाहिँ तपाईँको 161%को आसपास बढेर चाहिँ त्यसपछि बजार बन्द भएको छ। योभन्दा अघिल्लो बुल हामीले हेर्छौँ भनेदेखि यहाँनिर के भएको छ त भन्दाखेरि चाहिँ योभन्दा अघिल्लो बुल हामीले हेर्छौँ भनेदेखि चाहिँ तपाईँको 161% भन्दा पनि माथि 261%सम्म बजार पुगेको छ। भनेपछि यहाँनिर हाम्रो के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको एटलिस्टमा 161% त बढेको छ। अघिल्लो बुल जस्तो लकी भइदियो भने त 261% जति करेक्सन आएको छ त्यसको 261%। त्योभन्दा अगाडि अगाडिको बुलमा पनि हामीले डेटा हेर्छौँ भनेदेखि चाहिँ 1.618 नबढेको त कुनै पनि बुल छैन। हेर्नु यो बुलमा पनि लगभग लगभग 2.618 पुगेको रहेछ। भनेपछि तपाईँहरूले चाहिँ अब अहिलेको डाटा हामीले हेर्छौँ भनेदेखि बजार यदि बुल गयो, बुल अब लगभग गएको कन्फर्म जस्तो भइसकेको कुरा हामीले गऱ्यौँ, तपाईँको यहाँ 3200देखिबाट चाहिँ तपाईँको 1800सम्म जति घटेको छ त्यसको एटलिस्ट 161% भनेको चाहिँ तपाईँको 4095 हुन्छ। एटलिस्टमा 4095 भन्दा चाहिँ बजार माथि नै जान्छ। बजार बुल सुरु भएपछि 4095 4100को लेभलभन्दा बजार चाहिँ माथि नै जान्छ भन्ने हामीले भन्न सक्छौँ। अब यो चाहिँ तपाईँको 770 जानै पर्छ भन्ने छैन, आजसम्म यो नभएको रेकर्ड छैन। अब नयाँ रेकर्ड भइदियो भनेदेखि के जान्नु होइन, न त जनरली बुलमा चाहिँ अघिल्लो हाईलाई ब्रेक गर्छ नै, त्यो त कन्फर्म नै हो। 3200को हाईलाई ब्रेक गर्छ भने चाहिँ एटलिस्टमा थोरैमा कति जान्छ भन्दाखेरि थोरैमा 4100को लेभल जान्छ भन्ने हामीले एउटा अनुमान भन्न सक्छौँ। यो चाहिँ अब यो प्रेडिक्सनको अङ्कको प्रेडिक्सनमा म खासै बिलिभ गर्दिनँ। म चाहिँ तपाईँको बजारले चार्टले जे देखाउँछ त्यो गर्दै जाने हो। त्यहाँ पुग्नुभन्दा अगाडि नै तपाईँको बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड ब्रेक गर्यो, तपाईँको विकली चार्टमा हेड एन्ड सोल्डर बनायो, अघि भनेको जस्तो विकली चार्टमा डाउ थियो लोवर हाई लोवर लो बनायो भनेदेखि अलग कुरा। त्यो क्राइटेरिया नहुन्जेलसम्म तपाईँहरूले फर्स्ट टार्गेट भनेको नै चाहिँ 4100को लेभललाई राख्ने हो। बजार बुल सुरु भएपछि सिधै not in straight line, माथि तल हायर हाइज हायर लो बनाउँदै जान्छ, त्यो कुरा मैले भनिराख्नु परेन है। भनेपछि यो एउटा भयो तपाईँले चाहिँ गर्ने तपाईँको स्ट्राटेजी फिबोनाचीको स्ट्राटेजी। फिबोनाची टुल चलाउन आउँछ त्यो हेर्नुहोस्, फिबोनाची टुल जसलाई चलाउन आउँदैन एटलिस्ट 1.618 161%को लेभल भनेको 4100को हुन्छ, मैले भनिहालेँ है। अब त्यस्तै गरी अर्को के हेर्न सक्नुहुन्छ, डेली चार्टको मुभिङ एभरेजको क्रस ओभर हेर्न सक्नुहुन्छ र अर्को एउटा बियर मिनिमम भन्ने थ्योरी छ, त्यो पनि मैले कुरा गर्छु है। अब तपाईँको यो तपाईँहरूले चाहिँ यो चाहिँ कसरी हेर्ने त भन्दाखेरि जुन हाम्रो यो डेली चार्टमा मुभिङ एभरेज कसरी हेर्नु होला भन्दाखेरि तपाईँहरू चाहिँ मुभिङ एभरेजको क्रस ओभर हेर्नु होला होइन। मुभिङ एभरेजको क्रस ओभर कसरी हेर्नु होला भन्दाखेरि तपाईँले 50 दिनको र 200 दिनको मुभिङ एभरेज लगाउनु होला होइन। 50 दिनको र 200 दिनको मुभिङ एभरेज लगाइसकेपछि इन्डिकेटरमा जानुहोस्। इन्डिकेटरमा गएर तपाईँले चाहिँ एमए क्रस भनेर टाइप गर्नुहोस्। यसरी एमए क्रस भन्ने आउँछ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसक्नु भएपछि सेटिङमा जानुहोस्। सेटिङमा गएपछि इनपुटमा जानुहोस्। इनपुटमा गएर सर्ट लेखेकोलाई 50 बनाइदिनुहोस्, लङ लेखेकोलाई 200 बनाइदिनुहोस्, ओके गरिदिनुहोस्। यसमा हरियो लाइन भनेको तपाईँको थोरै पिरियडको, रातो लाइन भनेको धेरै पिरियडको, 50 र 200को यसको यो अहिलेको केसमा। भनेपछि जबसम्म तपाईँको यो हरियो लाइन चाहिँ माथितिर छ रातो लाइनभन्दा, तपाईँले स्टक चाहिँ होल्ड गरेर राख्नु पऱ्यो। बुलभरिलाई चाहिँ के हुन्छ भन्दाखेरि बुल कति बेलासम्म हुन्छ, हरियो लाइन चाहिँ तपाईँको रातो लाइनभन्दा माथितिर। जब हरियो लाइनले रातो लाइनलाई चाहिँ हार्छ रातो लाइनसँग, जब रातो लाइनले जित्छ बजार बियर गयो भनेर तपाईँले अब यहाँनिर सेयर बेच्नको लागि हेर्नु पऱ्यो। एभ्री राइजमा सेलिङ अपर्च्युनिटी, जबसम्म यो हरियो लाइन माथितिर छ 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा, हरियो भनेको 50 दिनको, रातो भनेको 200 दिनको, यो हुने बेलासम्म चाहिँ तपाईँले चाहिँ बजार बुलिस छ भनेर बुझ्न सक्नुहुन्छ। टेक्निकल चार्टमा अर्को बुल र बियरको साइकल छुट्याउनलाई गर्न सकिने कुरा यो पास्ट हिस्ट्री पनि तपाईँले चेक गर्नु होला, त्यो एउटा एनालाइसिस पनि रेलिभेन्ट हुन्छ। तर यसकै आधारमा बाई सेल गर्ने भन्दा पनि जबसम्म यो पोजिटिभ छ बुल, यो नेगेटिभ भयो भनेदेखि बजार बियरिस गएको हो कि भनेर चाहिँ तपाईँले चाहिँ अर्को फर्दर स्टडीहरू गर्न थाल्नु पर्यो। र अर्को मैले बियर मिनिमम भन्ने टपिक पनि राखेको छु। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले डेली चार्टमा के गर्नुहोस् भन्दाखेरि सुपर ट्रेन्ड लगाउनुहोस् हेर्नु होइन। डेली चार्टमा तपाईँले इन्डिकेटरमा जानुहोस्, इन्डिकेटरमा गएर चाहिँ तपाईँले सुपर ट्रेन्ड भनेर यसलाई लगाउनु। सुपर ट्रेन्ड भनेर लगाइसकेपछि सेटिङमा जानुहोस्, 10/1 लगाउनुहोस्। 10/1 भनेको चाहिँ यसले बाईभन्दा बाई, सेलभन्दा सेल गर्ने होइन। तर यो बियर मिनिमम भनेको चाहिँ के हो, मैले पहिला पहिला पनि यो थ्योरी सेयर गरेको छु है। अब यसमा के गर्ने भन्दाखेरि सुपर ट्रेन्डको चाहिँ 10/1 भनेको चाहिँ यसले चाहिँ एकदमै चाँडो बाई, एकदमै चाँडो सेल सिग्नल दिन्छ। तपाईँले क्विक ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भनेदेखि 10/1ले पनि सेल सिग्नल नदिँदासम्म चाहिँ कुनै पनि स्टक बेच्नको लागि नहेर्नुहोस्। 10/1ले सेल सिग्नल दियो भनेदेखि चाहिँ तपाईँको सर्ट टर्म ट्रेडिङको लागि हो भने त्यसपछि फर्दर स्टडी गर्नुहोस्। 10/1ले बेच भन्यो भने बेच्ने भनेको होइन है, मैले गलत नबुझिदिनु होला। तर 10/1ले पनि बेच नभनेसम्म, सुपर ट्रेन्डको 10/1को सेटिङले पनि बेच नभनेसम्म चाहिँ बेच्नको लागि सोच्नै परेन। 10/1ले बेच भन्यो भनेदेखि फर्दर स्टडी आफ्नो तयारी गर्नुहोस्। भनेपछि बुलमा सबसे ठुलो रोग भनेको दिनदिनै सेयर हेरिन्छ, अलिअलि बढेको घटेको के के देखिन्छ, अर्को सेयर बढेको देखिन्छ, आज मेरो सेयर बढेन भनिन्छ, सिफ्ट गरिन्छ, यताउति गरिन्छ, त्यसले हो बुलमा तपाईँको गाह्रो पार्ने। भनेपछि सबसे बेस्ट तरिका भनेको बियर मिनिमम लगाउने होइन। तपाईँको एटलिस्ट मेरो स्क्रिप्टमा चाहिँ 10/1 सुपर ट्रेन्डको 10/1को सेटिङले पनि बेच भनेको छैन भने बेच्नलाई म किन हतार गर्ने भन्ने एङ्गलबाट चाहिँ तपाईँले बुझ्नु पऱ्यो। तपाईँको ट्रेन्डमा भएको स्टक जति पनि बढ्न सक्छ, अब चाहिँ धेरै बढिसक्यो भनेर चाहिँ बेच्नको लागि हतार नगर्ने, एटलिस्टमा 10/1ले चाहिँ सेल सिग्नल दिनु पऱ्यो। तपाईँले सेल ट्रिगर गर्नु अगाडि यसले बेच भन्ने बित्तिकै बेच्ने होइन, तर यसले बेच नभन्दासम्म चाहिँ बेच्नको लागि हेर्दै नहेर्ने होइन। सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ बुलमा भनेदेखि यो स्ट्राटेजी पनि एकदमै इम्पोर्टेन्ट छ। भनेपछि अब मैले धेरैवटा स्ट्राटेजीहरू कुरा गरेँ होइन। अब यो भिडियोमा राम्रो रेस्पोन्स आयो भनेदेखि फर्दर केही कुराहरू पनि बाँकी छ होइन, त्यो चाहिँ हामी पार्ट 2मा बनाउँला यो भिडियोको। तपाईँहरूले 100 जनाले भन्दा बढी सेयर गर्नुभयो आफ्नो फेसबुकमा अथवा कतै भनेदेखि चाहिँ त्यसपछि चाहिँ हाम्रो चाहिँ युट्युबमा चाहिँ 100, युट्युब अथवा फेसबुकमा 100 भन्दा बढी सेयर आयो भनेदेखि चाहिँ हामी पार्ट 2 बनाउँछौँ होइन, राम्रो रेस्पोन्स आयो भनेर बुझ्छौँ र कुराहरू इम्पोर्टेन्ट कुराहरू भएको छ। तपाईँहरूले चाहिँ पार्ट 2 चाहिन्छ भनेदेखि चाहिँ कमेन्टमा पनि लेख्न चाहिँ सक्नुहुन्छ। र भिडियो चाहिँ अलिकति फास्ट भएको छ, अलिकति लामो भयो, त्यो कारणले गर्दा मैले अलिकति फास्ट बोलेको छु, त्यो चाहिँ केही म्यानेज गर्नु होला भन्न चाहेँ है त। र यति भन्दै हाम्रो क्लास जुन नेक्स्ट विकतिरबाट सुरु हुँदैछ र हाम्रो ट्रेडिङ ग्रुपमा बस्न इन्ट्रेस्टेड हुनुहुन्छ, केही एसिस्टेन्सहरू चाहिएको छ भनेदेखि तपाईँहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै चाहिँ क्लास अथवा ग्रुपको लागि भनेर चाहिँ तपाईँले मेसेज सेन्ड गर्न सक्नुहुन्छ। 9803674997 हाम्रो नम्बर रहेको छ। हस्, thank you सबैजनालाई।